यसलाई निरन्तरता दिन सकिन्छ होइन, कुन ठाउँमा राख्यो भने हुन्छ होइन, कसरी हामीले गर्न सकिन्छ भन्ने कुरा सोध्न आइरहेको हुन्छ। मैले पनि बताइदिन्छु यस्तो यस्तो प्रकारले होइन गर्नु भनेर होइन। जे होस्, जे काम गर्दाखेरि पनि एकदमै अध्ययन गरेर सोधपुछ गरेर आफूभन्दा गरिरहेको मान्छेहरूसँग होइन जानेर सिकेर होइन।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ वचन टिभी, फेथ सेन्टर टिभी। हामी दुईवटा मिडिया आज हामी ललितपुरको बगमतीमा आएका छौँ। हामीसँग आज एकजना अति नै आदरणीय व्यक्तित्व हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ। उहाँको मिल व्यवसाय छ, उहाँले मिल सञ्चालन गरिरहनु भएको छ, तोरीको तेल संशोधन उत्पादन गर्नुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइराखेको छौँ। एउटा युवा भएर व्यवसायमा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँको व्यवसाय कसरी चलिराखेको छ र कसरी अप्ठ्यारो अनि सजिलो के कस्तो छ भन्ने विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्न गइराखेको छु। उहाँ हुनुहुन्छ अब्राहम महर्जन, उहाँसँग विशेष कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हस्, एकदमै सन्चै छ।
अनि कसरी बितिरहेको छ चाहिँ दिन तपाईँको?
त्यही व्यवसायिक काममा नि अलि बितिरहेको छ अहिले।
जे होस्, अब गर्मी पनि सुरु भएको छ अनि मिलमै व्यस्त हुनुहुन्छ। त्यो मिलमा काम गर्दाखेरि त अलिकति बढी गर्मी हुन्छ होला नि त।
गर्मी त गर्मी नै छ, त्यही पनि अहिले बानी भइसक्यो हामीलाई।
कति वर्ष भयो तपाईँले मिल सञ्चालन गर्नुभएको?
हामीले चलाएको सञ्चालन गरेको लगभग 4-5 वर्ष जति भयो, पुरा भइसक्यो।
5 वर्ष।
हजुर।
अनि जस्तै अहिले चाहिँ यो मिल सुरु गर्नु भएको छ तोरीको, यो भुटेर तै पनि भुटेर चाहिँ निकाल्नुहुन्छ, कति गाह्रो छ?
हजुर हजुर। भुटेर निकाल्न अलि गाह्रो छ, गर्मीमा अलि गाह्रो छ, किन आगो बाल्नुपर्छ, आगोभित्र बसेर काम गर्नुपर्छ, भुट्नुपर्छ, अलि हेभी चिजहरू उठाउनुपर्छ, गाह्रो छ, त्यही पनि गर्दैछौँ, प्रयास गर्दैछौँ।
यस्तो गर्मीमा त्यो तातो ठाउँमा काम गर्दाखेरि त कहिलेकाहीँ त थकाइ लाग्छ होला नि है तपाईँलाई?
थाक्नु त थाकिन्छ, तर त्यही पनि आफ्नो काम हो, गर्नु त परिहाल्यो, खानु परिहाल्यो।
अनि मैले अलिकति जिज्ञासा राखेँ, अब्राहम महर्जन भनेको नाम पनि बडो गजबको छ तपाईँको।
हजुर हजुर।
यो प्रभुलाई कसरी विश्वास गर्नुभयो तपाईँले खासमा?
मैले प्रभुलाई 63-64 सालमा मैले परमेश्वरलाई, प्रभु यीशुलाई पाएका थिएँ। मैले प्रभुलाई पाएको कुनै बिरामी भएर होइन, कुनै आफूलाई शरीर कमजोर भएर मैले प्रभुलाई चिनेको होइन। म भित्र एउटा खोज थियो, एउटा डर थियो, सत्यको खोजमा थियो। विभिन्न प्रकारको ठाउँहरूमा जान्थ्यो त्यो बेला हामी साथीहरू मिलेर। प्रायः जस्तो हामी एउटा खोकना भन्ने बित्तिकै हाम्रो पुरा नेवार बस्ती थियो। त्यो नेवार बस्तीमा अलग्गै प्रकारले हाम्रो जीवनहरू हाम्रो चलिरहेको थियो। त्यही सिलसिलामा हामी धेरै खोज गरे, धेरै नै हामी अब ध्यानहरू हामी गर्न जान्थ्यौँ, धेरै नै जोस सत्य बाटोको खोजमा हेर्दा हेर्दा हेर्दाखेरि हाम्रो साथीहरूको लेलेमा मैले प्रभुलाई पाएका थिएँ। मेरो साथी एकजना जानुभएको थियो, अनि साथीले भन्नुहुन्थ्यो अब यस्तो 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 भयो होइन, प्रभुको बारेमा विभिन्न कुराहरू सुनाउनुहुन्थ्यो। त्यही पनि त्यत्तिकै हामीले मान्दैन थियो होइन, जति सुने पनि मान्दैन थियो, तै पनि सुनाउनै हुनुहुन्थ्यो। एकदमै उहाँले जानुहुन्थ्यो, बेला बेला सुनाउनु आइरहनुहुन्थ्यो। अनि त्यसरी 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 बिस्तारै बिस्तारै उहाँले भन्नुहुन्थ्यो। अनि उहाँले एउटा शब्द भन्नुभएको थियो, बाइबल पढ्नु, बाइबल पढ्नु भन्यो होइन। बाइबल अनि उहाँले दिनुभयो। अनि बाइबल दिँदाखेरि म आफैले नै बाइबल अध्ययन गरेँ, बाइबल पढेँ। अनि बाइबल पढ्दाखेरि यस्तो प्रकारको कुराहरू पाएँ कि जुन कुरा मैले कहिले पनि संसारमा भइराखेर कहिले पनि मैले सुनेको थिइनँ, कहिले पनि त्यस्तो कुराहरू मैले।
अनि त्यो बाइबलले गर्दा नि म भित्र एउटा विश्वास आयो, प्रभुलाई चिन्ने त्यो मौका आयो।
जस तपाईँलाई साथीले सुसमाचार सुनाउनु भयो,
हजुर हजुर, साथीको मार्फतबाट मैले प्रभुलाई चिनेका थिएँ।
त्यो अलि अचम्म के साथीले सुसमाचार सुनाउने बित्तिकै तपाईँले विश्वास गर्ने अनि बाइबल पढ्ने, अध्ययन गर्ने त्यो खालको कुराहरू कसरी आयो त?
एउटा खोज नै थियो, अब दायाँ बायाँतिर हेर्दै थियो होइन, जीवन गुजार्दै थियो। तर बेला बेलामा यस्तो कुराहरू आउँथ्यो, अब मानिस हो, कहिलेकाहीँ त हामीले त्यो कुराहरू देखिरहन्थ्यो, जस्तै मान्छे मरिरहेको हुन्छ, हामीले आफ्नै घरमा पनि हाम्रो बाजेहरू मर्नुभयो, हजुरआमाहरू मर्नुभयो, अनि त्यो प्रकारको एक प्रकारको महसुस हुन्थ्यो, मर्न त मऱ्यो, अनि तिनीहरू कहिले पनि फर्केर आउँदैन, कहाँ गयो होला है भन्ने त्यो सोच म भित्र आउँथ्यो कि एक यो त्यस्तो हिसाबमा आउँथ्यो कि। अनि त्यो कुराले गर्दाखेरि जीवन खुसीले बितिरहेको हुन्छ, एकदमै रमाइलो बितिरहेको हुन्छ। अनि त्यो मरेको देख्दाखेरि एकदमै मनमा होइन डरहरू उत्पन्न हुन्थ्यो। अनि त्यो कुराले गर्दाखेरि अनि एउटा खोज गर्नैपर्छ होइन, अब मृत्युपछि केही न केही छ कि भन्ने त्यो खोजमा म हिँडेका थिएँ। अनि मैले कता कताबाट अब त्यो कुरा पनि मैले पाएको थिएँ, यसो भन्ने मान्छे, यसो भन्ने, अब त्यो बेला त प्रभु त कहाँ थाहा हुन, त्यो बेला त यसो भन्ने व्यक्ति मृत्युबाट बौरी उठेको छ भन्ने कता कताको मार्फतबाट त्यो कुरा मैले सुनिरहेको थियो। अनि त्यति त वास्ता थिएन। अनि पछि गर्दा गर्दै त्यो साथीको मार्फत ल्याएर अनि बाइबलहरू पढ्न थालेँ। बाइबलमा अनि प्रष्ट रूपमा मैले भेटाएँ प्रभु येशू क्रिस्ट जीवित हुनुभएको होइन, 3 दिनमा बौरी उठ्नुभएको, 40 दिनसम्म उहाँ साक्षी भएर होइन, अनि 500 हजारौँ मान्छेहरूको साक्षीको साथ उहाँ स्वर्गारोहण भएको कुराहरूले गर्दाखेरि अनि एकदमै मनमा विश्वासहरू आयो। त्यो मात्र होइन कि अरे हामीले मात्र होइन, अरू देशहरूका मानिसहरू कति धनीहरू छन्, कति ज्ञानी मान्छेहरूले पनि प्रभुलाई पछ्याएको छन्, त्यत्तिकै पछ्याएको त होइन होला नि होइन। अनि त्यो कुराले गर्दा पनि त्यो एकदमै साँच्चै नै हो, यो साँच्चै घटेकै घटना हो। अनि बिस्तारै पढ्दै गयो, सिक्दै गयो, अनि कता कताबाट अनि इतिहास हो भन्ने कुरा पनि थाहा पायो। अनि त्यसरी नै अनि म भित्र एकदमै ठुलो विश्वास आयो।
जे होस् तपाईँलाई चाहिँ मान्छे मरेपछि त्यो कहाँ जान्छ, फेरि फर्किँदा पनि फर्किँदैन, यो कुनै न कुनै ठाउँमा जान्छ होला भन्ने खालको जिज्ञासा लागिरह्यो।
हजुर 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 हजुर
अनि त्यसपछि त्यसको जवाब चाहिँ तपाईँले बाइबल अध्ययन गरिसकेपछि अथवा चाहिँ कोही साथीबाट, अन्य कुनै व्यक्तिबाट येशू ख्रिस्ट भन्ने मान्छे चाहिँ, व्यक्ति चाहिँ त्यो मरेर पनि जीवित भएको भन्ने खबर त्यहाँ सुन्नुभयो।
हजुर
अनि त्यसपछि बाइबलमा चाहिँ त्यसको उत्तर भेटाउनु भयो अनि विश्वास गर्नुभयो है।
हजुर हजुर एकदमै हजुर हजुर एकदमै राम्रो प्रकारले मैले बाइबल पनि अनि धेरै अध्ययन गरेर पढेँ, नयाँ करारहरू पढेँ। पढ्दाखेरि मेरो जीवनमा पनि पहिला एकदमै अलि नराम्रै सोचहरू, नराम्रै विचारहरू थियो, किनभने हामी नेवार परिवारमा भएको कारण जाँड रक्सी त हाम्रो नभई नहुने कुरा र जाँड रक्सी त हामीलाई कन्टिन्यू खान्थ्यो। हाम्रो घरमा जाँड रक्सी नभएको दिनै हुँदैन हामी नेवारहरूको कारणले गर्दाखेरि त्यसमै हाम्रो फसिरहेको थियो। जाँड रक्सी चुरोट खाने मान्छे थियो म त्यो बेला। अनि मैले वचनमा पढ्दै गएँ, प्रभुलाई चिन्दै गएँ। अनि वचनमा यो कुरा मैले भेटाएको थिएँ कि मैले खास त्यो कुरा छोडेको अरू साथीले भनेर मैले यो जाँड रक्सी चुरोटहरू मैले छोडेको होइन, तर बाइबल अध्ययन गर्दा मैले कोरिन्थीको किताबमा पाएँ कि होइन, कोरिन्थीको किताबमा यो लेखिरहेको छ कि तिमीहरूको शरीर पवित्र मन्दिर हो, तिमीहरूले त्यसलाई नाश नगर्नु भनेर। त्यो कुराले मलाई एकदमै मन छोएको थियो। हाम्रो शरीर त पवित्र मन्दिर हो नि, परमेश्वर वास गर्नुहुन्छ, त्यसलाई किन हामीले अपवित्र चिजहरू ठोक खाएर हामीले होइन अब पवित्र बनाउने। त्यो कुराले एकदमै मेरो हृदयलाई छुनुभयो। अबदेखि म यो चिजहरू खान्न, किन मेरो शरीर त पवित्र भइसकेको छ। प्रभुलाई होइन चिन्ने बित्तिकै प्रभु त हाम्रो हृदयमा आउनुभयो हुनु रहेछ, किन पवित्र परमेश्वर हाम्रो हृदयमा आउनुहुन्छ भने हामीले त्यो चिजहरूलाई किन खाने, अबदेखि म त्यो कुरालाई छोड्छु भनेर अनि मात्र मैले त्यो कुरालाई छोड्न सकेँ। नत्र विगतमा कति मैले प्रयास गरेँ छोड्नको निम्ति, सकेन। तर परमेश्वरको वचनले मलाई धुनुभयो, पखाल्नुभयो। अहिले एकदमै आनन्द छ। पहिला त्यो खाँदाखेरि एकदमै तनाव हुन्थ्यो, टेन्सन हुन्छ, खाएको बेलामा अलिकति शान्ति हुन्थ्यो होइन, अलि रमाइलो हुन्थ्यो। फेरि त्यो सुरहरू होइन जो खाएको त्यो जति पनि लाग्ने चिजहरू हटेर गर्दा त्यही तनाव हुन्थ्यो। अहिले एकदमै आनन्द छ। प्रभुलाई पाएदेखि नै, प्रभुलाई चिनेदेखि नै, मेरो हृदयदेखि नै हरेक कुराहरू नै एकदमै शान्ति र आनन्दले अहिले जीवन बिताइरहेको छ।
जस्तै तपाईँले यो त्यो सुरुमा बाइबल अध्ययन गर्दाखेरि, बाइबल पढ्दाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो?
हजुर।
त्यो सुरुमा त्यो बाइबल जब पढ्नुभयो, अब कसैले सुसमाचार सुनायो तपाईँलाई, जब बाइबल अध्ययन गर्नुभयो, त्यो अध्ययन गर्दाखेरिको क्षणमा चाहिँ कस्तो भयो?
अध्ययन गर्दाखेरि त्यस्तो म भित्र एउटा प्रश्नहरू हुन्थ्यो, तर बाइबल पढ्दाखेरि ठ्याक्कै जवाफहरू त्यहाँ पाउँथ्यो। यस्तो प्रकारको प्रश्नहरू हुन्थ्यो कि मेरो हृदयमा, मेरो मनमा होइन। अनि बाइबल पढ्दाखेरि मैले सोचेको भन्दा पनि त्यसमा उत्तरहरू पाउने रहेछ क्या, मेरो एन्सरहरू पाउने रहेछ। अनि त्यसबाट अझ अझ अब होइन मैले विश्वास त्यसबाट अझ पनि पढ्ने, अझ पनि मेरो विश्वासहरू त्यसबाट बढेर गएको हो। त्यसरी मैले पाएको।
कति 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 सालमा विश्वास गर्नुभएको?
मैले लगभग 64 सालतिर होला मैले प्रभुलाई विश्वास गरेको।
64 सालमा।
हजुर, 64 सालतिर,
जस लगभग लगभग धेरै टाइम भएको छ।
लगभग 12-13 वर्ष जति भयो त्यति।
हजुर, 12-13 वर्ष जति विश्वास गरिसकेपछि अहिले यहाँसम्म आइपुग्दा अनि कतिको अप्ठ्यारो परिस्थितिहरू तपाईँको जीवनमा सिर्जना भए?
हजुर, त्यति। हजुर, धेरै थियो, धेरै चुनौतीहरूको सामना गर्नु पर्यो विश्वास गर्दाखेरि। किनभने सुरु सुरुमा हाम्रो उतातिर विश्वास गर्ने थोरै नै थियो। यस्तो परिस्थिति आउँथ्यो, चर्च जाँदाखेरि दायाँ बायाँ हेरेर जान्थ्यो, कसैले देख्ला कि कसैले ऊ पनि चर्च गइसक्यो भन्ने त्यो भन्ला भनेर दायाँ बायाँ मान्छेहरू नभएको बेलामा चर्चमा स्वात्तै हामी छिर्थ्यो। त्यसरी चर्च गएको थियो सुरु सुरुमा। अनि चुनौतीहरू पनि धेरै, अनि बिस्तारै थाहा पाएर आयो चर्च जाने भनेपछि, अनि बिस्तारै थाहा पाएर आयो। त्यति त घरमा सुरुमा मै गएको थियो।
घरमा तपाईँ मात्रै जानुहुन्छ?
सुरुमा पहिलोचोटि विश्वास मैले नै गरेको थियो। अहिले मैले गर्दाखेरि अब मेरो भाइ, बुहारी, मेरो श्रीमती, मेरो आमा पनि अहिले विश्वासमा हुनुहुन्छ। अहिले मेरो बुवा त बितिसक्नुभयो लगभग होइन। मैले विश्वास गरेर एक वर्ष कि कति वर्षमा बुवा छुटिसक्नुभयो, प्रभुलाई नै ग्रहण गरेर उहाँ छोड्नुभयो, जस प्रभुमा छ। अनि झन् बुवा बितिसकेपछि त्यहाँबाट फेरि समस्याहरू उत्पन्न भयो। सुरु सुरुको विश्वास जो केही जानेको थिएन, बुझेको थिएन होइन, वचनहरू अध्ययन त्यति पनि थोरै नै अध्ययन थियो, तर हरेक मान्छेहरूले प्रश्नहरू गर्थ्यो। त्यस बेला हामीले जवाफ दिन नसक्ने कारणले गर्दा धेरै त्यो बेला अप्ठ्याराका सामनाहरू गर्नु पर्यो। तर हाम्रो एउटा तपाईँहरूलाई यो गवाई भन्न चाहन्छु, त्यो बेला त हाम्रो अब दाह संस्कार र हामीले बुवालाई त्यहाँ गाडेर आएको थियो। त्यो बेला एकदमै डर थियो, किन विश्वासमा कमजोरी थियो, किनभने हाम्रो यता पुरा त यस्तो थियो कि होइन, एउटा रीति एउटा थियो केही अब हिन्दू, अब त्यो अलिकति म जोड्न चाहन्छु, केही अलिकति मात्र टुक्रा बाँकी रहे पनि त्यो अनुसार त्यो मान्छेहरू होइन केही न केही भएर आउँछ होइन, सताउँछ भन्ने त्यो कुराहरू हाम्रो दिमागमा छापिरहेको थियो। हामीले त पुरा शरीर नै त्यहाँ छापेर आएर राखेर आएको थियो। अनि त्यहाँ राखेर आएर अनि घर आउँदाखेरि त्यो कुराहरू आइरहेको थियो। तर प्रायः सबै मान्छेहरूले आएर सङ्गति गर्यो, विश्वास होइन, प्रार्थना गर्यो। यस्तो महसुस भयो कि होइन बुवा मरेको जति नै भएन, यति आनन्द आइरहेको थियो कि एक हिसाबले एकदमै हृदयमा खुसी आइरहेको थियो। बुवा त मर्नुभएको एकदमै स्वर्गमै जानुभएको हो भने त्यो बेला नि हामीले एकदमै नि ढक्कसाथ भन्न सक्यो, त्यस्तो खालको अनुभव भएको थियो भन्नाले। त्यही पनि अरू अरूले त अर्कै प्रकारले हेरिरहेको हुन्छ, त्यही पनि त्यस्तो प्रकारले हामीले सुरु सुरुमा त्यस्तो सामनाहरू हामीले गर्नु पाएको।
अब अलिकति प्रसङ्ग बदलाउँ, फेरि पनि तपाईँ चाहिँ तपाईँको व्यवसायमै जाउँ।
हजुर, हजुर।
अनि अहिले व्यवसाय चाहिँ कसरी चलिरहेछ त?
व्यवसाय एकदमै अहिले राम्रो भइरहेको छ। व्यवसाय हामी मिलेर हामीले चलाइरहेको छौँ। हामीले अरू मार्केटिङहरू पनि अलि बढ्दैछ, प्रायः मान्छेहरूले रिजल्टहरू पनि एकदमै राम्रो राम्रो प्रकारले आइरहेको छ। मान्छेहरूले राम्रो छ, तपाईँहरूले गर्नु भनेर एकदमै उत्साह दिइरहेको छ। अनि त्यस्तै प्रकारले अहिले हामी चलिरहेको छ।
अघि पनि म तपाईँको त्यो मिलभित्र गएँ, त्यहाँ तपाईँ काम गरिरहनु भएको थियो।
हजुर हजुर हजुर।
अनि स्टाफ पनि राख्नु भएको छ कि तपाईँले मात्रै काम गर्नुहुन्छ, तपाईँको परिवारले कस्तो छ?
अहिले हामी आफै परिवारहरू पुग्ने भएको कारणले गर्दाखेरि हामीले स्टाफहरू राखेको छैन, किनभने हाम्रो सालो छ, जेठान छ, हाम्रो अब श्रीमती छ, अनि हाम्रो ससुरा छ। त्यही भएको कारण हामी परिवारले नै अहिले पुगिरहेको भएको कारणले अहिले हामी स्टाफ राखेको छैन। हामी आफै खटिरहेको छौँ, आफै हामी मेहनत गर्दैछौँ।
अब व्यवसायलाई फेरि त्योभन्दा अलि उचाइमा पुर्याउनुको लागि केही पहल गर्ने प्लानिङ गर्नुभएको छ?
प्लान त हाम्रो छ, धेरै ठुलो प्लान हामीले गरिरहेका छौँ। अब त्यसलाई अब अर्को मेसिनहरू थाप्ने, अझ मार्केटिङहरू बढाउने, अब भिजिटिङ जस्तै जाने होइन, ठाउँ ठाउँमा पसल पसलहरूतिर हामीले सोधपुछ गर्ने, यो क्वालिटीको बारे, तेलको क्वालिटीको बारेमा होइन, थाहा नभएकोहरूलाई थाहा दिलाउने, यसको गुणहरू, यसको होइन हामीले फाइदा हुने कुराहरू बताएर हामीले अझै त्यस्तो प्लानहरू हामीले अहिले गर्दैछौँ बिस्तारै।
जस मलाई खुसी लागेको कुराहरू चाहिँ तपाईँ त्यहाँभित्र काम गरिराख्नु भएको छ, एउटा युवा हुनुहुन्छ, अरू तपाईँहरू जस्ता धेरै युवाहरू चाहिँ विदेश गइराखेका छन्, तपाईँ त्यो काम गरिरहनु भएको छ। अनि अब धेरै व्यक्तिहरू हाम्रो क्रिस्चियन समुदायका व्यक्तिहरू कुनै कुनै बेरोजगारी छन्, अनि अब त्यसपछि उनीहरू विदेश जान्छन्, स्वदेशमा केही गर्न चाहँदैनन्, नचाहनेहरूको लागि तपाईँले के भन्नुहुन्छ?
हुन त हाम्रो नेपालमा बसेर गर्नु त धेरै नै राम्रो हो होइन, आफ्नै परिवारसँगै, आफ्नै साथीहरूसँगै होइन, आफ्नै सबै कुराहरू आफ्नै ठाउँमा गरेको धेरै राम्रो हो। म युवाहरूलाई यही भन्न चाहन्छु कि सकेसम्म हामी नेपाल देशमा केही गरौँ होइन, केही हामीले सुरुवात गर्नुपर्छ। सुरुमा अलिक गाह्रो हुन्छ, जे कुरा पनि हामीलाई गाह्रै हुन्छ, तर हामीले सुरु गर्नुपर्छ। हामीमा एउटा भिजन हुनुपर्छ, एउटा दर्शन हुनुपर्छ, अझ हामी विश्वासीहरूमा त एउटा लक्ष्य नै हुनुपर्छ, एउटा भिजन गएर दर्शन भएर अनि त्यो कामलाई हामीले अगाडि बढाउनुपर्छ। यो रहरले मात्र गरेर हामीले कहिले पनि सफल हुन सक्दैन। एउटा भित्रदेखि एउटा जोस हुनुपर्छ, एउटा जागर हुनुपर्छ, एउटा दर्शन हुनुपर्छ। अनि काम सानोतिनो भनेर भन्नु मिल्दैन, हामीले जे काम आए पनि हामीले गर्नुपर्ने हुन्छ होइन। हामीले बिस्तारै बिस्तारै गर्नुपर्छ। अहिले हामीले यस्तो प्रकारले काम गरिरहेका छौँ, म आफैले नै त्यस्तो प्रकारले गरिरहेको, म कहिले पनि कामलाई सानोतिनो कहिले पनि भन्दिनँ। जे काम पनि एकदमै इमान्दारी साथ म गर्छु, एकदमै राम्रो प्रकारले गर्छु, ठुलो काम होस् सानो काम होस्, तर एकदमै इमान्दारिता साथ मैले काम गरिरहेका छौँ। यदि त्यसरी हामीले गऱ्यो भने जे काम पनि मेरो विचारमा नेपालमा सम्भव छ, सफल हुन्छ, राम्रो हुन्छ, किन आशिषित हुन्छ। किन हाम्रो अझ त ब्याकग्राउन्ड त छ नि हामीलाई घोचार्ने त होइन, हामीले पाइला मात्रै टेक्नुपर्छ होइन, पाइला टेकेपछि उहाँले अझ घोचारिदिनुहुन्छ, परमेश्वरले घोचारिदिनुहुन्छ नि। म त्यही उत्साह दिन चाहन्छु कि आफ्नो परिवार छोडेर कोही बाध्यतामा जान्छ र यो त्यो छुट्टी ठाउँमा छ, सकेसम्म आफ्नै ठाउँमा आफ्नै देशमा गऱ्यो भने धेरै राम्रो हुन्छ।
त्यो व्यवसाय सुरु गर्दाखेरि एउटा क्रिस्चियन व्यक्तिले प्रार्थनासहित व्यवसाय सुरु गर्नु पर्यो, अनि त्यसले गर्दाखेरि अब आनन्द पनि आउँदो रहेछ। तपाईँले जसरी अहिले चाहिँ काम गरिरहनु भएको छ, त्यो काम गर्दाखेरि कतिको आनन्द हुन्छ तपाईँलाई?
म त काममा आनन्दै लिने हो, काम मलाई त टाइमै कहिले कति बजेको होइन थाहै हुँदैन। काम गर्दाखेरि यति आनन्दले म काम गरिरहेको हुन्छ, एकदमै म कामलाई नै आराधना बनाउन चाहन्छु। किनभने हाम्रो आराधना भनेको त चर्चमा मात्र होइन, गिटार बजाएर होइन, एक हिसाबले होइन, गीत गाएर मात्र आराधना होइन। आराधना त हाम्रो दैनिक जीवनबाट सुरु हुन्छ। हाम्रो अहिले बिहान उठ्नेदेखि नै हाम्रो हरेकबाट आराधना हुन्छ। अझ हामीले कामलाई नै आराधना गर्न सक्यो भने यति आनन्द हुन्छ, यति राम्रो हुन्छ हाम्रो जीवन, यति रमाइलो र परमेश्वरको आशिषले हाम्रो जीवन बितिन्छ। एकदमै आनन्द लाग्छ काम गर्न।
तोरीको मिल, तोरीको तेल निकाल्ने मिल चाहिँ सुरु गर्नुभएको छ।
हजुर।
यो एउटा ठुलो व्यवसाय पनि हो। यो सङ्घर्षसहित अब अलिकति राम्रै गरिरहनु भएको छ। अनि तपाईँले भन्न मिल्छ तपाईँले कति जो वार्षिक इन्कम चाहिँ कसरी गर्नुहुन्छ, कस्तो हुन्छ, त्यो भन्न मिल्छ हजुरले?
हजुर मिल्छ। खास त यसको सुरुवातको अलिक कुरा म राख्न चाहन्छु।
हजुर हजुर
अघिको सुरुवातमा हामीले यसरी सुरुवात गरेका थियौँ। एकदमै हामीले थोरै लगानीमा हामीले यो सुरुवात गरेका थिए, किनभने हामीसँग अलि ब्याकग्राउन्ड, हामीसँग अलिक कमी पुँजी भएको कारणले गर्दाखेरि एकदमै सानो लगानीबाट हामीले सुरु गरेका थिए।
हजुर।
तर बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दै अहिले धेरै राम्रो भएर आएको छ। हाम्रो यसमा अहिले इन्कम भनेको हाम्रो प्रफिट भनेको हाम्रो 70-80 हजार जति हाम्रो महिनाको हुन्छ, किनभने हाम्रो लगानी अनुसार हुन्छ। यसमा हामी जति धेरै लगानी गर्यो त्यति नै हामीलाई प्रफिट हुने रहेछ। तर हाम्रो लगानी जति छ त्यो हिसाबले हाम्रो इन्कम भनेको अहिले महिनाको 70देखि 80 हजार हाम्रो प्रफिट छ। अनि